परिस्थिति एकाएक परिवर्तन भएन भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद अब बहुमतीय प्रक्रियातर्फ अघि बढ्ने देखिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली पार्टीका कमिटीहरूमा मात्र होइन, संसदीय दलमा समेत अल्पमतमा देखिएका छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनाल सहित अन्य प्रमुख नेताहरू समेत प्रधानमन्त्री ओली विरुद्ध एकै ठाउँमा उभिँदा प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परेका हुन्। संसदीय दलमा बहुमत पुर्याउन ओलीलाई कम्तीमा थप 11 सांसदको समर्थन चाहिने देखिएको छ। पछिल्लो एक साता स्थगित भएको स्थायी समिति बैठक मंगलबार राखिएको छ। स्थायी समितिका एकजना वरिष्ठ सदस्यले सोमबार साँझ मन्त्री परिषद बैठक सकेर निस्केपछि मंगलबारको बैठक आयोजना गर्ने सूचीमै रहेको बताएका थिए। ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष मध्ये एक पद छान्नै पर्ने अडान असन्तुष्ट पक्षको रहेको छ। विवादका कारण डेडलक बढ्दै गएको र ओली सहमतिमा नआएको भन्दै प्रचण्ड पक्षीय नेताहरूले अब विवादलाई बहुमतीय प्रक्रियाबाट टुङ्गाउनेतर्फ जाने बताएका छन्। त्यसो हुँदा ओलीले आफू तुलनात्मक रूपमा बलियो रहेको संसदीय दलमा त्यस्तो प्रस्ताव सामना गर्ने सम्भावना रहेको नेकपा नेताहरूले बताएका छन्। पार्टीको स्थायी कमिटी वा केन्द्रीय कमिटीको राजीनामा दिन निर्देशन दिने निर्णय गर्दा प्रधानमन्त्री ओली संसदीय दलमा जान्छु भन्न सक्नुहुन्छ। उहाँ पार्टीको अन्य संगठनमा भन्दा संसदीय दलमा बलियो अवस्थामा हुनुहुन्छ, नेकपा सचिवालयका एक सदस्यले भने। तर प्रचण्ड र नेपाल एकै स्थानमा हुँदा ओलीलाई संसदीय दलमा पनि बहुमत पुर्याउन कठिन देखिएको छ। एकै अझ सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीमा ओलीको संख्या एक तिहाई मात्र रहेको छ। प्रधानमन्त्रीबाट ओलीले राजीनामा दिनुपर्ने विषय संसदीय दलमा पुग्ने सम्भावना बढेपछि दुवै पक्षले त्यसको तयारी गरेका छन्। स्थायी समितिका एक नेताका अनुसार एक महिना अघिदेखि नै दुवै पक्षले सांसदहरूको हस्ताक्षर सङ्कलन गरिरहेको भए पनि आइतबार मात्र त्यो पूरा गरेका छन्। नेकपाको संसदीय दलका 174 सांसद मध्ये ओली पक्ष र प्रचण्ड नेपाल पक्षमा कति कतिजना हस्ताक्षर गरे भने खुलेको छैन। उच्च स्रोतहरूका अनुसार कम्तीमा 8 जना सांसदहरूले दुवैतर्फको सूचीमा हस्ताक्षर गरेका छन्। पछिल्लो समयको संसदीय अङ्कगणितबारे जानकारी दिने पक्षका नेता तथा एक सांसदहरूले छलफल गरी संसदीय दलको सूची तयार गरेको छ। अहिलेकै अवस्थामा यथावत रहेसम्म एक दुईजना यताउता हुन सक्ने सम्भावना रहे पनि संसदीय दलको गणित यो सूची अनुसारै देखिन्छ। तिनीहरू बित्दै र परिस्थिति परिवर्तन हुँदै जाँदा सांसदहरूले समूह परिवर्तन गर्ने सम्भावना भने निकै रहेको छ। पार्टी संगठनभित्र ओली, प्रचण्ड र माधव कुमार नेपाल पक्ष करिब करिब बराबरीको हैसियतमा भए पनि संसदीय दलमा ओली तुलनात्मक रूपमा बलियो अवस्थामा रहेका छन्। स्वतन्त्र रूपमा चुनाव जितेका छक्काबहादुर लामासहित नेकपाको संसदीय दल 174 सदस्यीय छ। अग्निप्रसाद सापकोटा सभामुख भएका कारण मत विभाजन गर्नु परे 173 जनाको मतगणना हुन्छ। बहुमतका लागि 87 जनाको मत आवश्यक पर्छ। संसदीय दलमा ओलीलाई समर्थन गर्नेहरूको संख्या करिब 43.67% देखिन्छ। प्रचण्ड र नेपाल पक्ष एकतातर्फ हुँदा पनि उनीहरूको पक्षमा 54.59% मात्रै सांसद रहेका छन्। पछिल्लो परिस्थितिमा संसदीय दलका नेता ओलीको पक्षमा 76 जना सांसद देखिन्छन्। अहिले ती पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, नेपाल र खनाल ओली विरुद्ध एकै स्थानमा उभिएका छन्, जसमा प्रचण्डलाई पूर्व माओवादीतर्फको 52 सांसदको समर्थन रहेको छ। त्यसैगरी नेपालतर्फ खनालसहित 43 जना सांसद रहेका छन्। अर्थात् यी तीन नेताहरूसँग 95 सांसदहरू रहेका छन्। केपी ओली पक्षमा अहिलेसम्म 76 सांसद रहेका छन्, जसमध्येमा आशा कुमारी विक, ईश्वर पोखरेल, कुमारी मेचे, कृष्ण प्रसाद श्रेष्ठ किशन, कृष्ण गोपाल श्रेष्ठ, कृष्ण प्रसाद दाहाल रहेका छन्। त्यसैगरी कृष्ण बहादुर राई, केदार सिगदेल, केपी शर्मा ओली, खगराज अधिकारी, खिम लोहनी, गोकुल प्रसाद बास्कोटा, गणेश सिंह ठकुर्ना, गोमा देवकोटा, घनश्याम खतिवडा, छविलाल विश्वकर्मा रहेका छन्। त्यसैगरी जगतबहादुर सुनाहार, जुली महतो, तीर्था गौतम, थममाया थापा, दामोदर भण्डारी, दलबहादुर राणा, धनबहादुर बुढा, नन्दबहादुर रोका छेत्री, नबिना लामा रहेका छन्। नरबहादुर धामी, नवराज राहुत, नवराज सिलवल, नारदमुनि राणा, नारायण प्रसाद मरासिनी, निरुदेवी पाल पनि केपी ओली पक्षमा रहेका छन्। त्यसैगरी पदम गिरी, पद्मा कुमारी अर्याल, पार्वत गुरुङ, पाल्देन छेवाङ गुरुङ, प्रदीप कुमार ज्ञवाली, प्रेमबहादुर आले मगर, प्रेम प्रसाद तुलाचन, विजय सुब्बा, ब्रिजेश कुमार गुप्त, भानुभक्त ढकाल, भूपेन्द्र बहादुर थापा, भूमिप्रसाद त्रिपाठी, भैरव बहादुर सिंह, मनकुमारी जीसी, महेश बस्नेत, मैना कुमारी भण्डारी, मोतीलाल डुगड, मोहन बानिया, रघुवीर महासेठ, रविन्द्र राज शर्मा पनि केपी ओली पक्षमा देखिएका छन्। त्यस्तै राजेन्द्र कुमार राई, राजेन्द्र प्रसाद गौतम, राधा कुमारी ज्ञवाली, रामवीर मानन्दर, रेखा कुमारी, लालप्रसाद सावा लिम्बू, लीलानाथ श्रेष्ठ, लालबहादुर थापा, बसन्त कुमार नेवाङ, विद्या भट्टराई, बीना कुमारी श्रेष्ठ, बिन्द्या पाण्डे, विमला विश्वकर्मा झापा, विशाल भट्टराई, विष्णु प्रसाद पौडेल, शान्ता चौधरी, शान्तियामा तामाङ पोखरेल, सीमामाया तुम्बा हाम्फे, सरिता कुमारी गिरी, सरिता न्यौपाने, सानु शिवा, सुजिता साखे पनि केपी ओली पक्षमा रहेका छन्। त्यस्तै अन्यमा सुभाष चन्द्र नेवाङ, सूर्य प्रसाद पाठक र हृदय त्रिपाठी केपी ओलीको लाइनमा रहेका देखिन्छन्। त्यस्तै गरी पुष्पकमल दाहाल प्रचण्डको पक्षमा 52 जना सांसदहरू रहेका छन्, जसमध्येमा अञ्जना विसङ्खे, अमनलाल मोदी रहेका छन्। त्यसैगरी अमृता थापा मगर, दुर्गा कुमारी विश्वकर्मा, देवेन्द्र प्रसाद गुरुङ, देवेन्द्र पौडेल रहेका छन्। सन्तप थारू, सुवन किराँती, सुरेन्द्र कुमार कार्की, सुरेश कुमार राई, सुरेश चन्द्र यादव, हरिराज अधिकारी, हरिपोल गजुरेल, हितराज तामाङ, हेम कुमार राई रहेका छन्। त्यसैगरी इन्द्रकुमारी शर्मा, धर्मलीला चापागाई, उन्सरी घरती मगर, पम्फा भूषाल, कमला रोका, पुष्पकमल दाहाल प्रचण्ड, कृष्ण बहादुर महरा, पूर्ण कुमारी सुवेदी, गजेन्द्र महत, प्रभु शाह, गिरिराजमणि पोखरेल प्रचण्ड पक्षमा रहेका छन्। त्यसैगरी वर्षमान पुन, गौरी शङ्कर चौधरी, बीना मगर, गङ्गाबहादुर तामाङ, महेश्वर गहतराज अथक, चक्रपाणी खनाल, मातृका प्रसाद यादव, चाँदर तारा कुमारी, यशोदा गुरुङ सुवेदी, चुडामणि खड्का, रामकुमारी चौधरी, छक्काबहादुर लामा, रामेश्वर राय यादव, जनार्दन शर्मा, रेखा शर्मा पनि प्रचण्ड पक्षमा रहेका छन्। त्यस्तै गरी जयपुरी घरती मगर, बोधमाया कुमारी यादव, टेकबहादुर बस्नेत, शक्तिबहादुर बस्नेत, टोपबहादुर रायमाझी, शशि श्रेष्ठ, दिल कुमारी, शिवकुमार मण्डल केवट, दुर्गा बहादुर रावत, श्याम कुमार श्रेष्ठ र सत्य पहाडी केपी ओली पक्षका सांसद, प्रचण्ड पक्षका सांसद रहेका छन्। त्यसैगरी माधव नेपाल पक्षमा 43 जना सांसदहरू रहेका छन्, जसमा कल्याणी खड्का, माधव कुमार नेपाल, विमला विक बर्दिया, लेखराज भट्ट रहेका छन्। त्यसैगरी कलिला खातुन, मायादेवी न्यौपाने, कृष्ण भक्त पोखरेल, मुकुन्द न्यौपाने, कृष्णलाल महर्जन, मेटमणि चौधरी, गणेश शाही, यज्ञबहादुर भोगटी, गोकर्णराज विष्ट, यज्ञराज सुनुवार, गङ्गा चौधरी सदगौवा, राजेश कुमार भट्टराई, गोपाल बहादुर बम, राजबहादुर बुढा छेत्री, घनश्याम भूषाल, रामकुमारी झाँक्री, जयकुमार राई, लक्ष्मी कुमारी चौधरी, जीवनराज श्रेष्ठ, लालबाबु पण्डित माधव कुमार नेपालमा पक्षमा रहेका छन्। त्यस्तै गरी झपटबहादुर राहुल, बिनादेवी बुढाथोकी, झलनाथ खनाल, विरोध खतिवडा, दीपक प्रसाद भट्ट, विष्णु शर्मा, ध्रुव कुमारी साई, शेरबहादुर तामाङ, नारायण खतिवडा, समिना घुसेन, निरुदेवी जैरू, सरला कुमारी यादव, पवित्र खरेल निरौला, सुरेन्द्र प्रसाद पाण्डे, पार्वती कुमारी विसुङ्खे, सोमप्रसाद पाण्डे, पूर्ण कुमारी कर्ण कायस्थ, हिराचन्द्र केसी, भवानी प्रसाद खापुङ, तुलसी थापा र भीमबहादुर रावल माधव कुमार नेपालमा पक्षमा रहेका छन्। यो समीकरण संसदीय दलको नेतृत्व चयनका लागि मात्रै हो। नेतृत्वको लागि कुनै एक नेतालाई समर्थन गरेको सबै सदस्य पार्टी विभाजनको अवस्थामा भने उनी नेताको समर्थनमा नरहन सक्ने नेताहरू बताउँछन्। त्यसो त पार्टी नै विभाजन हुने अवस्थामा प्रधानमन्त्रीको राजीनामाको विषय संसदीय दलसम्म नपुग्ने सम्भावना निकै बलियो रहेको छ। पार्टी विभाजनमा जाने अवस्थामा भने यो समीकरण कायम रहने छैन। एक केन्द्रीय सदस्यले भने पार्टीमा कुनै पनि पक्ष विभाजनतर्फ लाग्यो भने छुट्टिएर जानेलाई समर्थन गरेको संख्या घट्नेछ। तत्कालीन नेकपा एमाले भित्र निर्णायक रहँदै आएका उपाध्यक्ष वामदेव गौतम अहिले कमजोर देखिएका छन्। गत आम निर्वाचनमा पराजित भएपछि उनी निकट सांसदहरूको समर्थन प्रधानमन्त्री ओलीतर्फ सरेको देखिन्छ। गौतम निकट कम्तीमा 8 जना सांसद थिए, तर यति बेला सांसद रहेकी पत्नी तुलसा थापाले मात्रै उनलाई पक्का साथ दिने देखिन्छ। बाँकी सांसद ओली कित्तामा पुगेका छन्। गौतम ओलीसँग मिल्न जाँदा समूह लिएरै जानु भएको थियो। त्यसैगरी स्थानीय र राजनीतिको कारण पनि गौतम निकटका नेताहरू नेपाल र प्रचण्डसँग नभई ओलीसँग निकट छन्, ती नेताले भनेका छन्। गौतम नजिक रहेका नेताहरू अधिकांश सुदूर मध्य र पश्चिमका रहेका छन्। सुदूरपश्चिममा नेपाल निकट रहेका भीम रावल र अन्य नेताहरूबीच प्रतिद्वन्द्विता छ। त्यसैगरी ओली पक्षले सरकारमा रहेका मन्त्रीहरूबाट पनि सहयोग हुने अपेक्षा गरेको छ। नेपाल पक्षका केही प्रभावशाली नेताहरू अहिले मन्त्री परिषदमा रहेका छन्। अहिले प्रधानमन्त्री परिवर्तन गर्दा आफ्नो पद पनि सङ्कटमा पर्न सक्ने सम्भावना हुने हुँदा नेतृत्व परिवर्तनका पक्षमा मन्त्रीहरू जाने सम्भावना कम छ, ओली निकट एक सांसदले भने। ओली पक्षले पूर्व माओवादी तर्फबाट कृष्णबहादुर महरा, लेखराज भट्ट र प्रभु शाहको समर्थन पाउने अपेक्षा गरेको छ, तर त्यसलाई पूर्व माओवादी पक्ष अस्वीकार गर्छ। स्थानीय राजनीतिको कारण असन्तुष्ट रहेका भट्टले मत विभाजनको अवस्थामा सहभागी हुने संकेत गरेका छन्। स्थायी समिति बैठकमा प्रधानमन्त्री ओलीको पक्षमा बोलेका उद्योग मन्त्री भट्टराई फकाउने प्रयासमा प्रचण्ड नेपाल निकट स्थायी समितिका एक नेता सांसदहरूको सूचीमा हस्ताक्षरको प्रस्ताव लिएर केही दिन अघि उनलाई भेट्न पुगेका थिए। भट्टले आफू प्रचण्डको विपक्षमा नभए पनि अहिले नै हस्ताक्षर नगर्ने जवाब दिएका थिए। त्यसैगरी ओली पक्षका एकजना मन्त्री दुई दिन अघि मात्रै सांसदको सूचीमा हस्ताक्षर गर्न आग्रह गर्दै भट्ट कहाँ पुगेका थिए। बालुवाटार निकट एक नेता भन्छन्, भट्टले आफू प्रधानमन्त्री ओलीकै पक्षमा भए पनि साथीहरूसँग सल्लाह नगरी हस्ताक्षर नगर्ने जवाफ दिएका थिए। शाह पनि स्थानीय राजनीतिका कारण नेपालसँग असन्तुष्ट रहे पनि अध्यक्ष प्रचण्डसँग मिल्नुपर्छ भन्ने पक्षमा रहेका छन्। मत विभाजनको अवस्थामा उहाँले प्रचण्डको साथ छोड्नुहुने छैन। एक सांसदले भने पूर्व प्रधानमन्त्री नेपाल र शाह रौतहटका हुन् र स्थानीय राजनीतिमा दुवैबीच मिल्ती छैन। त्यसैगरी बर्दियाकी समानुपातिक सांसद विमला विकले निर्णायक अवस्था आउँदा के गर्छिन् भन्ने स्पष्ट नभएको तिनै पक्षका नेताहरूको धारणा छ। पूर्व एमालेको जिल्ला अधिवेशनमा नेपाल प्यानलबाट उठेर उपसचिवमा पराजित हुनुभएको थियो। हुन चाहिँ उहाँ गौतम नजिकको नेता हो, उनी निकट एक सांसदले भने। पछिल्लो समयमा कतैतिर पनि स्पष्ट रूपमा खोल्नु भएको छैन। यसका कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपामा बहुमतीय प्रणालीमा जाने निश्चित जस्तै देखिएको छ, जसले अब नेकपामा के हुने हो भोलिको दिनमा नै बताउने देखिन्छ।